बाकसमा घर फर्किए विपिन, तिहारकै बेला घरभरि सन्नाटा, भाइटिका लगाउने बहिनीको सपना अधुरै। सोमबार बेलुकी तिहारको रौनकसँगै लक्ष्मी पूजा चलिरहँदा कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भासी स्थित मालिकार्जुन टोलमा भने सन्नाटा छायो। 2 वर्ष अघि अध्ययनको सिलसिलामा इजरायल पुगेका विपिन जोशी हमासको नियन्त्रणसँगै हत्यामा परे। चरणबद्ध रूपमा हमासको नियन्त्रणमा रहेका बन्धक सकुशल रिहा भए पनि कञ्चनपुरका जोशीको भने शव बाकसमा 2 वर्षपछि घर आउँदा परिवारसँगै सिङ्गो टोल शोकमय बन्यो। विपिनकी आमा पद्मा र बहिनी पुष्पा उनको सकुशल रिहाईका लागि कहाँसम्म पुगेनन्, केसम्म गरेनन्। इजरायलदेखि अमेरिकासम्म पुगे, तर विपिनको परिवारसँगै सबैतिरबाट रिहाईका लागि प्रयास सार्थक हुन सकेन। केही दिन अघि मात्रै हमासले विपिन मारिएको विषय सार्वजनिक गरे पनि सोमबार बिहानसम्म आमा पद्मालाई विपिनको अवस्था बारेमा जानकारी दिएन। बहिनी पुष्पाले दाईको निधनको खबरले आधिकारिकता पाएपछि घरमा तिहारका लागि तयार पारिएको सयपत्री फूल उखेलेकी थिइन्। बहिनी पुष्पा यसपालि भाइटिका दाजुसित भेट हुन्छ भन्ने आशामा थिइन्। परिवारका सदस्य किशोर जोशीले भनेका छन्, लक्ष्मी पूजाका दिन विपिनको शव आँगनमा आइपुग्दा परिवार शोकमा डुबेको छ। 2 वर्षदेखि विपिन आउने प्रतीक्षामा रहेको जोशी परिवार सम्हालिन सकेको छैन। सोमबार दिउँसो काठमाडौँ ल्याइपुर्याएको विपिनको शव नेपाली सेनाको स्काई ट्रकबाट बेलुकी अबेर कैलालीको धनगढी विमानस्थल पुर्याइयो। धनगढीबाट उनको शव कञ्चनपुर स्थित घरमा लगिएको छ। विपिनको शव परिवारलाई हस्तान्तरण गर्न नेपाल स्थित इजरायली दूतावासका अधिकारी विपिनको घरमा पुगेका थिए। विपिनको अन्तिम संस्कार आज महेन्द्रनगर स्थित महाकाली नदीमा गरिँदैछ। विपिनको टाउकोमा गोली लागेर मृत्यु। इजरायलले पठाएको फरेन्सिक परीक्षणको रिपोर्टमा विपिनको टाउकोमा गोली लागेको उल्लेख छ। इजरायलको the national centre of forensic मेडिसिनको उक्त परीक्षणमा रिपोर्टमा टाउकोमा गोली लागेर मृत्यु भएको उल्लेख छ। 2 वर्षअघि सुदूरपश्चिम विश्वविद्यालयको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका विपिन इजरायल पुगेको एक महिनामै हमासको आक्रमणमा परेका थिए।